सम्पूर्णलाई नमस्ते। कतै यहाँहरू कोरियाको इपिएस प्रणाली भनेको के हो, इपिएस प्रणाली मार्फत कोरियामा गएर कसरी काम गर्न पाइन्छ या सकिन्छ भन्ने कुराहरू अझैसम्म नबुझेर दुविधामा पर्नुभएको त छैन। र यदि तपाईलाई इपिएस प्रणाली भनेको के हो र कसरी यो मार्फत यो प्रणालीबाट गएर काम गर्न पाइन्छ, काम गर्न जाने राष्ट्रहरूको सङ्ख्या कति छ, गएका कामदारहरूले कति वर्ष काम गर्न पाउँछन्, जानको लागि चाहिने आवश्यक योग्यताहरू के के हुन् भन्ने विषयमा छर्लङ्ग पार्न गइरहेको छु। राम्रोसँग सुन्नुहोला। इपिएस प्रणाली भनेको इम्प्लोइमेन्ट पर्मिट अफ सिस्टम, नेपालीमा यसलाई रोजगार अनुमति प्रणाली भन्ने गरिन्छ। रोजगार अनुमति प्रणाली भनेको दक्षिण कोरियाले विदेशी श्रमिकहरूलाई वैधानिक तरिकाले कानुनी रूपमा एउटा काम गर्न दिएको रोजगार अनुमति प्रणाली हो। यो प्रणाली चाहिँ सरकार G2G system अथवा सरकार टु सरकार सम्झौता हुने भएकोले गर्दा बीचमा मेन पावर, बिचौलिया, तेस्रो व्यक्ति समावेश हुन नसक्ने भएकोले गर्दा सम्बन्धित श्रमिकहरू, सम्बन्धित राष्ट्रका श्रमिकहरू ठगिनबाट के हो त, दलालहरूको ठगिनबाट के हो त रोक बस्न मद्दत गर्छ। अब यो प्रणालीबाट कोरियामा गएर काम गर्ने राष्ट्रको सङ्ख्या कति छ भन्दा यो प्रणाली अन्तर्गत कोरियामा गएर काम गर्ने राष्ट्रहरूको सङ्ख्या नेपाल लगायत जम्मा 17वटा राष्ट्रका कामदारहरूले काम गर्न पाउँछन्। जस्तै नेपाल, बङ्गलादेश, भुटान, काम्बोडिया, चीन, पूर्वी Timor, Indonesia, Kyrgyzstan, Laos, Pakistan, Philippines, Sri Lanka, Thailand, Uzbekistan यी आदि राष्ट्रहरू छन्। अब यो इपिएस प्रणाली अन्तर्गत कोरिया गएर अथवा कोरिया प्रवेश गरेका कामदारहरूले कस्तो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ अथवा कस्तो क्षेत्रमा काम लगाइन्छ त भन्दाखेरि जम्मा विशेष गरेर 5वटा क्षेत्रलाई मान्यता दिएको छ। पहिलो क्षेत्र हो उत्पादनमूलक, म्यानुफ्याक्चरिङ अथवा छेजोअप। छेजोअपमा गएर विशेष गरेर कारखाना तथा उद्योगहरूमा काम गर्नुपर्ने हुन्छ। कारखाना तथा उद्योगहरूमा मेसिन चलाउने, उत्पादन गर्ने, प्याकिङ गर्ने, प्लास्टिकहरूको उत्पादन गर्ने, छापाखाना आदिमा के हो त काम गर्ने हुन्छ। नम्बर 2 निर्माण, कन्सलअप। निर्माण भन्नाले भवन निर्माण, पुल निर्माण, सडक निर्माण, पेन्टिङ, टाइल फिटिङ आदि कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसमा अग्लो ठाउँमा उचाइमा काम गर्नुपर्ने अवस्था पनि हुन्छ र अग्लो भारीहरू उठाउनु पर्ने अवस्थाहरू पनि हुन्छ। 3 कृषि तथा पशुपालन। कृषि तथा पशुपालन भनेको नोङचुक्सानअप, जहाँ खेतीपाती, गाईगोठ, गाईपालन, तरकारी खेती, फलफुल खेती आदिमा काम गर्नुपर्ने हुन्छन्। साथै प्याकिङ गर्नुपर्ने अनि पशुपालन फार्ममा काम गर्नुपर्ने अवस्थाहरू पनि हुन्छन्। मत्स्यपालन। मत्स्यपालन भनेको अबमा माछा मार्ने, प्याकिङ गर्ने, माछा उत्पादन केन्द्रमा काम गर्नुपर्ने हुन्छ र समुद्रमा पनि के हो त काम गर्नुपर्ने हुन्छ। अर्को 5 सेवा क्षेत्र। सेवा क्षेत्र भन्नाले सर्भिस सप, त्यसमा होटल, रेस्टुरेन्ट, गाडी धुने आदि, बेचबिखन गर्ने आदि क्षेत्रहरू हुन् र अहिलेलाई फरेस्ट्री अथवा वन जङ्गल पनि के हो त थपेको छ। अर्को छोसन अप। छोसन अप भनेको पानी जहाज निर्माण, यो आदि व्यवसायहरू पनि थपेको छ। अब यो प्रणाली अन्तर्गत कोरियामा गएर काम गर्न पाउने आवश्यक योग्यताहरू के के हुन् त, के के कुराहरूको माग गरेको हुन्छ? पहिलो म भन्दै जान्छु, राम्रोसँग सुन्नुहोस्। उमेरको हकमा उमेर कति वर्ष पुगेको हुनुपर्छ? उमेर 18 वर्ष लागेको, 39 वर्ष नकटेको। 2 शैक्षिक योग्यताको हकमा के कस्तो कुराहरू तोकिएको छ? शैक्षिक योग्यताको हकमा कुनै पनि न्यूनतम सीमा तोकिएको छैन अथवा यति नै पढेको हुनुपर्छ भन्ने तोकिएको छैन। त्यसको मतलब एसएलसी, एसईई अनिवार्य छैन।
तर कोरियन भाषामा संलग्न भएर कोरियन भाषा के हो त पास चाहिँ गर्नुपर्छ। अब इपिएस भाषा परीक्षा कसले गराउँछ, कहिले गराउँछ, कसरी गराउँछ? इपिएस भाषा परीक्षाले सम्बन्धित राष्ट्रमा गएर आवश्यक कामदारहरूको सङ्ख्या अनुसार कोटा खुलाएर भाषा परीक्षा गराउँछ र भाषा परीक्षा स्वयं कोरियन सरकारले नै के हो त गराउँछ, नेपाल सरकारले होइन। र भाषा परीक्षामा के के कुराहरूको क्राइटेरिया तोकिएको छ? रिडिङ 20वटा, लिसनिङ 20वटा गरेर जम्मा 40वटा, जसलाई सुनाइ र पढाइको आधारमा छुट्याइएको छ। अब यसरी भाषा परीक्षामा पास गरेका कामदारहरूलाई स्वास्थ्य परीक्षण गर्ने गराइन्छ। ती स्वास्थ्य परीक्षणमा विशेष निगरानी गर्ने कुराहरू के के हुन्? मेडिकल चेकअपमा राम्रो स्वास्थ्य हुनुपर्छ, जसमा एचआईभी लागेको हुन्न, क्षयरोग, हेपाटाइटिस बीसी, मानसिक रोग नभएको अथवा कुनै पनि गम्भीर रोग नभएका व्यक्तिहरूले जान पाउँछन् अथवा यी यस्ता रोग लागेका व्यक्तिहरू अयोग्य मानिन्छन्। अर्को, लागु पदार्थ ड्रग्सको सेवन गर्ने, गाँजा, हेरोइन, चरेस यस्ता खाने व्यक्तिहरू अयोग्य मानिन्छन्। साथै कलर भिजन भएका भन्नाले कलरहरू छुट्याउन नसक्ने त्यस्ता व्यक्तिहरू के हो त अयोग्य मानिन्छन्। र अर्को, आपराधिक गतिविधिमा संलग्न नभएका अथवा त्यस्ता रेकर्ड नभएका व्यक्तिहरूले मात्र फर्म भर्न पाउँछन् अथवा जान पाउँछन्। अनि कोरियामा अवैधानिक रूपमा बसोबास गरेका र नेपाल फर्किएर भाषा परीक्षा अन्तर्गत जान चाहनेहरू त्यस्ताले पाउँदैनन्। अनि कुनै पनि व्यक्ति 5 वर्षभन्दा बढी वैधानिक रूपमा बसेको व्यक्तिले पनि भाषा परीक्षामा के हो त संलग्न हुन पाउँदैनन्। अब उचाइ र तौलको हकमा चाहिँ के छ त? हाइट कति हुनुपर्छ, तौल कति हुनुपर्छ? उचाइ र तौलको कुनै पनि अहिलेसम्म मापदण्ड तोकिएको छैन, तर शारीरिक रूपमा स्वस्थ श्रम गर्न सक्ने हुनुपर्छ। तर कुनै व्यक्ति मोटो भयो, कुनै व्यक्ति सिकुटे भयो भने मेडिकलमा अनफिट हुन सक्छ। अनि हड्डी मांसपेशीहरूको समस्या भएमा त्यस्ता व्यक्तिहरू पनि के हो त अयोग्य हुन सक्छ। अब यसको मतलब शारीरिक रूपमा सक्षम हुनु पर्यो र भाषा परीक्षा पास भएपछि सिप परीक्षा पनि के हो त लागू हुन्छ अथवा दिनुपर्ने हुन सक्छ। यो चाहिँ इपिएसले स्वयं निर्णय गर्ने गर्छ। अब यसरी इपिएस सिस्टमबाट कोरिया प्रवेश गरेका, कोरियामा गएर काम गर्ने व्यक्तिहरूले कति वर्षसम्म बस्न पाउँछन्? पहिलो कार्यकाल, जसले भाषा परीक्षा पास गरेर गयो, पहिलो कार्यकाल 4 वर्ष 10 महिना, त्यसलाई E9 visa भनिन्छ। त्यो समय सकिएपछि श्रमिकले आफ्नो देश फर्कनु पर्छ। तर यदि रोजगारदाताले सम्बन्धित व्यक्तिलाई चाह्यो भने पुनः रोजगारी दिन सक्छ। पुनः रोजगारीको लागि आफ्नो देश फर्किएर 30 दिनदेखि 60 दिनभित्र बिना परीक्षा सो व्यक्ति सम्बन्धित कम्पनीमा गएर के हो त काम गर्न पाउँछन् अथवा त्यसलाई भन्छ स्पेसल रिइन्ट्री, र फेरि गएर 4 वर्ष 10 महिनासम्म काम गर्न पाउँछन्। यसरी काम गर्दा गर्दै रोजगारदाताले उसलाई चाहिँ एउटा स्किल वर्करको रूपमा लियो अथवा राख्न चाह्यो भने त्यो E9 भिजालाई परिवर्तन गरेर E7 अथवा E4 भिसामा के हो त परिवर्तन गर्न पाउँछ। त्यसको लागि विभिन्न प्रक्रियाहरू छन्। त्यो प्रक्रिया पुग्यो भने के हो त बस्न पाउँछन्। त्यसलाई भन्छ E7लाई स्किल वर्करमा परिवर्तन गर्न सक्छ। यदि यो भिजामा परिवर्तन गर्यो भने उसले दीर्घकालीन रूपमा रोजगारदाताले चाहेको अवधिसम्म के हो त ऊ बस्न पाउँछ। र यसको मतलब यो एउटा स्वच्छ तरिकाले जान पाउने एउटा प्रक्रिया हो। त्यसैले म हरेक दिन यो अन्तिमसम्म सबै कुराहरू भन्नेछु। भिडियोलाई लाइक, सब्सक्राइब र सेयर।